दर्शकबिन, गैर कानुनी आप्रवासीलाई देश निकाला गर्न सेना प्रयोग गर्ने ट्रम्पले घोषणा नै गरेका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र कागजातविहीन आप्रवासीलाई सामूहिक देश निकाला गर्न अमेरिकी सेना प्रयोग गर्ने घोषणा गरेका छन्। यसले कस्तो असर पार्नेछ नेपालीहरूमा, आज हामी यसै विषयमा विश्लेषण गर्नेछौँ। रिपब्लिकन उम्मेद्वार रहेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको व्हाइट हाउसमा पुनरागमन भएको छ। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा ट्रम्पले जित हासिल गरेका छन्। डेमोक्रेटिककी उम्मेद्वार कमला ह्यारिसलाई हराउँदै व्हाइट हाउसमा पुनः ट्रम्पले जितको झण्डा फहराएका छन्। यससँगै लोकप्रिय मतमा पनि ट्रम्पले डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई उछिनेका छन्। औपचारिक नतिजा नआए पनि ट्रम्पले आफूलाई विजेता घोषणा गरिसकेका छन्। ट्रम्पको जित निश्चित भएसँगै विश्वभरबाट उनलाई बधाईको ओइरो आउन थालेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पलाई जितको लागि बधाई दिएका छन्। ऐतिहासिक महान पुनरागमनको लागि बधाई भनेर उनले भनेका छन्। व्हाइट हाउसमा ऐतिहासिक पुनरागमनले अमेरिकालाई नयाँ सुरुवात दिने र इजरायल अमेरिका बीच महानतम गठबन्धनको शक्तिशाली प्रतिबद्धताको अवसर दिएको उनले भनेका छन्। यससँगै हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बनले पनि यस्तै खालको बधाई दिएका छन्। उनले ट्रम्पको जित विश्वलाई अति नै चाहिएको जित भनेका छन्। ट्रम्पको जितसँगै विश्व राजनीतिमा नयाँ आयाम थपिने निश्चित छ। यससँगै रुस युक्रेन बीच युद्धमा ट्रम्पले कस्तो नीति अवलम्बन गर्लान् भन्ने सर्वत्र चासोको विषय बनेको छ। डोनाल्ड ट्रम्पले सन् 2022मा रुसले गरेको आक्रमणसँगै युक्रेनलाई दिएको अमेरिकी सैन्य सहयोगको ठूलो रकमको विषयमा धेरै पहिलेबाट नै आलोचनात्मक देखिएका थिए। आफू राष्ट्रपतिका रूपमा रहँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रशंसा गरेका ट्रम्पले यसपटकको निर्वाचनमा आफू निर्वाचित भए 24 घण्टाभित्र युद्ध रोक्ने प्रतिबद्धता गरेका थिए। तर यो प्रतिक्रियाले कतै उनले युक्रेनलाई आफ्नो भूमि रुसलाई सुम्पिन दबाब दिने हुन् कि भन्ने आशंका पैदा भएको छ। युक्रेनका लागि 60 अरब अमेरिकी डलरको सैनिक सहायता सहितको एउटा विधेयक ट्रम्पका रिपब्लिकन समर्थनहरूका कारण अमेरिकी कङ्ग्रेसमा महिनौसम्म थन्किएको थियो। तर अप्रेलमा उक्त विधेयक पारित हुँदा ट्रम्पले धेरै केही बोलेका थिएनन्। यससँगै अमेरिका नेटोको सदस्यबाट बाहिरिन सक्ने सम्भावनाको पनि आकलन गरिएको छ। अमेरिका, युके, जर्मनी र फ्रान्स सहितका 32 देश सम्मिलित सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई ट्रम्प मन पराउँदैनन्। राष्ट्रपति छँदा उनले धेरै पटक अन्य सदस्य राष्ट्रहरूले सम्झौता अनुसारको कुल ग्राहस्थ उत्पादन जीडीपीको 2% रकम रक्षा क्षेत्रमा खर्च गर्ने लक्ष्य पूरा गर्न नसके अमेरिका नेटोबाट बाहिरिने धम्की दिन्थे। नेटोको शर्त अनुसार कुनै पनि सदस्य राष्ट्रमा भएको हमला संगठनका सम्पूर्ण देशहरूमाथिको आक्रमणको रूपमा लिइन्छ। तर गत फेब्रुअरीमा ट्रम्पले भुक्तानी नदिने देशहरूलाई आफूले सुरक्षा नदिने र मस्कोलाई जे मन लाग्छ त्यही गर्न प्रोत्साहित गर्ने भनेका थिए। ट्रम्पको चुनावी अभियानको वेबसाइटले उनको लक्ष्य नेटोको उद्देश्य र आधारभूत रूपमै पुनः मूल्याङ्कन गर्नु रहेको उल्लेख गरेको छ। के ट्रम्पले अमेरिकालाई नेटोबाट बाहिर निकाल्लान् त? अमेरिका, युके, जर्मनी र फ्रान्स सहितका 32 देश सम्मिलित सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई ट्रम्प मन पराउँदैनन्। राष्ट्रपति छँदा उनले धेरै पटक अन्य सदस्य राष्ट्रहरूले उनले अमेरिकालाई उक्त संगठनबाट बाहिर निकाल्छन् कि निकाल्दैनन् भन्ने विषयमा मतभेद भइराखेको छ। तर थिङ्क ट्याङ्कका अनुसार ट्रम्पले अमेरिकालाई ननिकाली नेटोलाई कमजोर बनाउन सक्ने बताउँछन्। रुसले नेटोका सदस्य राष्ट्रमाथि आक्रमण गरेमा ट्रम्पले शर्त राख्न सक्ने आकलन गरिएको छ। यससँगै ट्रम्पले किन लाखौं विदेशीलाई देश निकाला गर्ने उद्घोष गरेका छन् त? अघिल्लो कार्यकालमा ट्रम्पले आप्रवासीको विषयमा आक्रामक नीति अवलम्बन गरेका थिए। उनले आफू व्हाइट हाउस फर्किएमा यसमा थप कडाई गर्ने बाचा गरेका छन्। उनले एक दिन आफूले अमेरिकी इतिहासकै सबैभन्दा ठूलो देश निकाला सुरु गर्ने बताएका छन्। रिपब्लिकन पार्टीले अभिलेखीकरण नभएका आप्रवासीका सन्तानलाई जन्मसिद्ध नागरिकता दिने व्यवस्था अन्त्य गर्ने र मेक्सिकोका लागू औषध तस्कर गर्ने गिरोह विरुद्ध युद्ध सुरु गर्ने बताउँदै आएका छन्। गत कार्यकालमा ट्रम्पले मुस्लिम बहुसंख्यक देशका मानिसमाथि लगाइएको यात्रा प्रतिबन्धलाई थप विस्तार गर्ने संकेत गरेका छन्। उनको यो नीति पहिले पनि विवादित बनेको थियो। दशकौंदेखि अमेरिका बसोबास गर्ने लाखौं अनधिकृत आप्रवासीहरूलाई देश निकाला गर्ने कुरा भन्दा पर हेर्ने हो भने ट्रम्पले कानुनी आप्रवासनलाई पनि कम गर्न खोजिरहेका छन्।
नेपालीहरूले सकेसम्म अब चाहिँ रोइकराई गर्ने कुराहरू होला। अब सकेसम्म अब चाहिँ यहाँ आइसकेकाहरूलाई होइन, अब यहाँ त रोइकराई बाहेक अरूको त कुरा बाँकी छैन। किन भन्नाले भने ग्राउन्ड त छैन, अवैध किसिमले गएका छन्, जबरजस्ती घुसपेटमा गएकाहरूलाई मात्रै उसले गर्छ हटाउने भनेको छ।
एउटा गाउँ नै अमेरिका अवैध रूपमा जान्छ नेपालमा त, रुकुमका गाउँहरू, दाङमा, सल्यानबाट,
गएका छन् गएका छन् गएका छन् गएका छन् गएका छन्। त्यसले गर्दा अब मलाई के लाग्छ भने अब नेपालीहरूको यो समस्यामा नेपालीहरूले रोइ कराई गरेर अब चाहिँ मतलब होइन हामी आइसकेकाहरूलाई त्यसो नगर्नुहोस्, अब आउन नदिनुहोस् बरु भनेर रोइ कराई गरेर उसलाई मनाउने फकाउने फुल्याउने गरेर अलिकति चाहिँ यहाँ आइसकेकाहरूमा यति अत्याचार नगर्नुहोस्, अलिक मानवीय बनिदिनुहोस् अलिकति म चाहिँ यो किन भन्नाले आइसकेका यिनीहरू पनि त अब तपाईँहरूको देशमा आएर त्यहाँ तपाईँहरूको देशमा यहाँ फेरि मान्छेको चाहिँ म चाहिँ यहाँ आवश्यकता पनि छ, जनशक्तिको पनि आवश्यकता छ। किनभने अहिले त जन्मदर घटिरहेको छ धेरै ठाउँ, तपाईँलाई थाहा छँदैछ होइन, जन्मदर घट्दै गइरहेको छ अहिले। पछिल्लो काल फेरि एउटा चाहिँ जन्मदर घट्ने चाहिँ समस्या सुरु भएको छ। अब यस्तो भइराखेको बेलामा कामदारहरूको पनि आवश्यकतै छ तपाईँहरूलाई भनेर उनलाई चाहिँ मजाले चित्त बुझाएर सम्झाएर बुझाएर अलिकति संशोधन गर्न लगाउने कि आइसकेकाहरूकोमा चाहिँ जो आए आए अब आउन नदिने भन्ने गराउने सम्मलाई उनलाई दबाब दिएर उनलाई चाहिँ कन्भिन्स गरेर त्यो गराउन सक्लानु पऱ्यो भने त्यसको लागि प्रयास गर्नु पऱ्यो।
किनकि त्यहाँ त धेरै विद्यार्थीहरू पनि छन् जसको म्याद सकिएर अब कार्ड बिना बसिरहेका छन् होइन, उनलाई पनि धेरै प्रभाव पर्छ।
छन् छन् त्यो अब म्याच सिद्धिएर अब जानेहरूको एउटा कुरा भयो, जबरजस्ती घुसपेट गर्नेहरूको फेरि अर्को कुरा भयो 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 भयो
होइन, उनीहरू पनि त अवैध भयो नि त। अब त विद्यार्थी बनेर जाने, त्यहाँ विद्यार्थीको पढाइ सकियो, भिसा सकियो भने त उनीहरू त अवैध रूपमा त बसिरहेका हुन्छन् नि, तिनी पनि त मर्कामा पर्ने भयो नि।
अवैध भयो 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 त्यो भयो। तर चाहिँ म चाहिँ के छ भने अब हामीले किसिम छुट्याउँदा चाहिँ जबरजस्ती घुसपेट गरेर गएकाहरूको हकमा एउटा, त्यहाँनिर वैध रूपमा गएको तर अहिले आएर अवैध भएको भन्ने कुरा चाहिँ यसले चाहिँ दुई किसिम चाहिँ छुट्यो। त्यसले गर्दा अब यही हो उपाय, त्यही मात्रै छ, उपाय त्यही मात्रै छ कि उनका चाहिँ नजिकका मान्छेहरू को को हुन्छन्, अब त्यो भनौँ न सांसदहरू होलान्, अब के के होला, उनका पार्टीका मान्छेहरू होलान्, त्यो पार्टीमा गएर रोइकराई गर्ने हो कि सबैलाई कन्भिन्स गरेर आइसकेकाहरूलाई त्यसो नगरिदिनुहोस्, अत्याचार हुन जान्छ, यो साह्रै हाम्रो त बिजोग हुन्छ भनेर दिल पगालेर उसलाई चाहिँ कन्भिन्स गरेर अनि त्यसपछि संशोधन गर्न लगाउने कि आइसकेकाहरूमा आए आए अब आउन नदिने भनेर त्यति गराइदियो, गराउन सकियो भने सफल होइन्छ। त्यो गराउनेतिर लाग्नुपर्छ होला। अनि यो जलवायु परिवर्तनको चाहिँ जुन समस्या छ यो त विश्वव्यापी समस्या हो, विश्वकै साझा समस्या हो। त्यसले गर्दाखेरिमा यसलाई चाहिँ वास्तवमा उहाँले छुट्याएर अलग्याएर चाहिँ हेर्नुभयो र यसबाट चाहिँ पछि हट्ने चाहिँ उहाँले सोच्नुभयो भने यो चाहिँ उहाँको लागि नादानी हुन्छ अथवा बेकुफी हुन्छ, मूर्खता नै हुन्छ यो चाहिँ। त्यसले गर्दा विश्वमा आलोचनाको विषय बन्नेछ यो चाहिँ। र अरू कुरा चाहिँ के छ भन्नाले भने उहाँले अमेरिकनहरूलाई फर्स्ट हुने, अमेरिकाको गौरव बढाउने, आत्मसम्मान बढाउने कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरिमा उहाँको चाहिँ के छ भने अमेरिकालाई अझै शक्तिशाली बनाउने, अझै सम्पन्न र सम्पन्न बनाउने। अब एउटा कुरा के हुन्छ भने सबभन्दा पहिला उहाँले चाहिँ के गर्नुहुन्छ भने व्यापार युद्ध जस्तै सुरु हुन्छ चाइनासँग। चाइनाले चाहिँ मतलब व्यापार विस्तार गरेर अमेरिकामा उहाँको चाहिँ मतलब के छ भने सबभन्दा ठुलो व्यापारै अमेरिकामा गरिराखेको छ उसले। अब अमेरिका उता विश्वव्यापी बजार चाहिँ कब्जा गरिसक्यो चाहिँ चाइनाले। अब चाहिँ मतलब के छ भने चाइनाको चाहिँ मतलब जुन एउटा चाहिँ मतलब मार्केटिङ छ उसको, विश्व बजारमा उसको हस्तक्षेप छ, उसको होइन कब्जा छ, त्यसमा चाहिँ मतलब ट्रम्पले धेरै चाहिँ गरिदिन्छन्, नथी लगाइदिन्छ र चाइनालाई चाहिँ अलिक गाह्रो गाह्रो पार्लान् भन्ने लागिरहेको छ। र अनि उनको कार्यकालमा सबभन्दा पहिलो दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने नाटोलाई मात्र कमजोर पार्ने होइन, युद्धका सम्भावनाहरू पनि न्यून हुनेछन्, युद्धको सम्भावनाहरू। र युद्धको सम्भावना न्यून हुँदा हुँदै पनि चाइनासँग चाहिँ युद्ध हुन सक्ने सम्भावना चाहिँ बाँकी नै रहन्छ फेरि चाइनासँग। अरू चाहिँ अरू अरू देशसँगको चाहिँ युद्धहरू चाहिँ यिनले बिस्तारै त्यसलाई चाहिँ कम गर्दै युद्ध चाहिँबाट हट्ने, युद्धलाई चाहिँ मतलब युद्धलाई अगाडि बढ्न नदिने, सकेसम्म युद्धबाट चाहिँ पछि हट्ने कामहरू चाहिँ हुन्छ। र तर चाहिँ चाइनासँग चाहिँ फेरि युद्ध हुन सक्ने सम्भावना पनि बाँकी रहन्छ। त्यसले गर्दाखेरिमा यो पनि अर्को चाहिँ उनको चाहिँ के छ भन्नाले भने यो अनावश्यक खर्च, यो युद्ध चाहिँ मतलब उसमा हामीले हरेक ठाउँमा हाम्रो चाहिँ दादागिरी देखाउँदाखेरिमा जस्तो अब भनौँ न युक्रेनको चाहिँ युद्धमा अमेरिकाको कति खरब कति खरब कति खरब चाहिँ परलाई खर्च भइसक्यो भनौँ न। अब यस्ता खर्चको कुराहरूमा चाहिँ उनी चाहिँ वास्तवमा यसरी युक्रेनको लागि, युक्रेनको युद्धको लागि हामीले यत्रो खर्च, यत्रो धनराशि हाम्रो खर्च भयो भन्ने पर्छ नि त। अनि त्यो कुरा यस्ता कुराहरूबाट उनी पछि हट्छन्, स्वाट्टै पछि हट्छन्, जसले गर्दाखेरिमा अब त्यो युद्धहरू रोकिने सम्भावना हुन्छ। र तैपनि युद्ध रोकिने सम्भावना हुँदा हुँदै पनि चाइनासँग चाहिँ वार पर्ने सम्भावना चाहिँ बाँकी नै रहन्छ।
भनेपछि रुस युक्रेन बिचको युद्ध के हुन्छ, मध्यपूर्वमा इरान र इजरायल बिचको युद्ध, यी सबैलाई उनले कन्ट्रोल गर्न सक्छन्?
युक्रेनको चाहिँ के छ भने युक्रेन त अमेरिकाको भरमा युद्ध लड्या हो, अमेरिकाको भरमा युद्ध लडिरहेको छ। अमेरिकाले हात झिक्दिन साथै, पछि हट्दिन साथै युक्रेन त स्वाट्टै सामसुममै भइहाल्छ त्यो। र त्यसपछि चाहिँ त्यो जब उसले अमेरिका सट्ट पछि हट्छ, पछि हट्न साथ युक्रेन र चाहिँ रुसको वार त तपाईँको चाहिँ नि 2 हप्ता पनि टिक्दैन, 2 हप्ता पनि टिक्दैन। अनि उसले चाहिँ घुँडा टेक्नु परिहाल्छ। किन भन्नाले भने रुसले चाहिँ रुसको अगाडि युक्रेनको के लाग्ने हो, उहिले चाहिँ त्यो एक महिना पनि टिक्ने थिएन। त्यो अमेरिकाले चाहिँ जबरजस्ती चाहिँ युद्धमा टेकाइराखेको हो नि त। त्यसले गर्दा अमेरिका त्यहाँबाट हात झिक्न साथै युक्रेन 2 हप्ता पनि टिक्दैन। त्यसले गर्दाखेरि उसले चाहिँ नि त्यो त्यहाँबाट पछि हट्नै पर्छ अथवा घुँडा टेक्नै पर्छ। अनि उसले चाहिँ मतलब त्यहाँनिर सम्झौता गर्नै पर्छ, युद्ध विराम गर्नै पर्ने स्थिति हुन्छ त्यो चाहिँ नि होइन। त्यसले गर्दाखेरिमा युद्धहरू रोकिन्छन्, अहिले भइराखेका युद्धहरू रोकिन्छन्। र इजरायललाई चाहिँ के छ भन्नाले भने इजरायलको हकमा चाहिँ यसरी एकैचोटि युद्ध नरोकेर त्यहाँनिर चाहिँ अर्को दुवै पक्षको एउटा चाहिँ मतलब विन विनको स्थितिमा पुर्याएर मात्रै रोक्छ इजरायलको हकमा चाहिँ। किनभने इजरायलको चाहिँ युद्ध चाहिँ फेरि के छ भन्नाले भने अरूले सुरु गरेको छ नि त, हमासहरूले सुरु गरेको हो नि त, इजरायलले युद्ध सुरु गरेको त होइन, हमासले सुरु गरेको युद्ध हो। त्यसले गर्दाखेरिमा उसले केही न केही चाहिँ मतलब आफूले चाहिँ मतलब उसैले सुरु गरेको युद्ध भएको हुनाले युद्ध अन्तको लागि पनि उसैले चाहिँ निहुरुनु पर्ने, उसैलाई निहुराएर अथवा उसैलाई घुँडा टेकाएर अनि उसले चाहिँ वास्तवमा त्यो कुरा चाहिँ गलत कन्फेस गराएर अथवा चाहिँ उसले आफ्नो चाहिँ गल्ती स्वीकारेर मात्रै चाहिँ स्वीकार्न लगाएर मात्रै चाहिँ युद्ध अन्त हुन्छ यता इजरायलको हकमा चाहिँ। तर उता युक्रेनमा त स्वाट्टै पछि हट्छ अमेरिका।
अब ठिक छ, मेन थिममा फेरि फर्क्यौँ। अब गैर कानुनी रूपमा गएका आप्रवासीहरू विरुद्ध उनी जसरी अहिले नीति अख्तियार गरेका छन्, देश निकाला गर्ने भनेका छन्, नेपालीलाई पनि प्रभाव पर्छ यसले।
पर्छ पर्छ पर्छ।